सपना जलेको छ, स्वाभिमानको धरोहर ढलेको छ, ऊर्जाशील शरीर फतक्क गलेको छ। प्रेम तिमी जल्दाखेरि लाखौँ लाख युवाहरूको सपना जलेको छ। धरती छोडेर चितासरी जिउँदै तिमी जली, धरती छोड्यौ चितासरी जिउँदै तिमी जली, धरती छोड्यौ जिउँदै तिमी चितासरी जली। प्रेम आचार्य तिमीलाई हार्दिक श्रद्धाञ्जली, प्रेम आचार्य तिमीलाई हार्दिक श्रद्धाञ्जली। नमस्कार अनि हार्दिक नमन सम्पूर्ण दर्शक श्रोतामाझ, म राधामला रिस लोखण्डुङ्गे। अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल भिजिट नेपाल टिभी। र आजको बसाइमा निकै दर्दनाक यथार्थ पीडाहरू तपाईँको माझ मोकल्न गइरहेको छु। कारुणिक दृश्य छ, मन बह भावना एकदम पीडादायी छ। यी भावना तपाईँको माझमा पस्किन गइरहेको छु। 2079 साल माघ 10 गतेको दिन घटेको एउटा यथार्थपरक सत्य, तितो सत्य घटना, जहाँ संसद भवन अगाडि एउटा युवाले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्महत्याको प्रयास गरेका थिए। के बचाउन कोसिस गरेर प्रहरीहरूले निभाउन खोजेको थियो आगो, तर उनी बाँच्न सकेनन्। उनीसँग भएका पीडाहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन् र जुन पीडाहरूले हामी प्रवासमा भएर पनि हामीले टुलु टुलु हेर्न विवश थियौँ, ती पीडाहरूलाई मनन गऱ्यौँ। हो, प्रेम आचार्य एउटा उदाहरण पात्र मात्र हुन्। प्रेम आचार्य जस्ता धेरै लाखौँ लाख युवाहरू आफ्ना सपनालाई कुण्ठित पारेर स्वाभिमानको आदर्शको भावनालाई छोडेर देश छोडेर परदेशिन बाध्य छन्। आज अरबका खाडीहरूमा धेरै देशहरूमा भविष्य खोज्न बाध्य छन्। यो एउटा दलाल संसदीय व्यवस्थाका कारणले लाखौँ लाख युवाहरूको, श्रमजीवीहरूको सपना चकनाचुर भएको छ। नाममा गणतन्त्र आए पनि श्रमजीवी विपन्न वर्गहरूको पक्षमा त्यस्ता खाले कुनै उपलब्धिमूलक काम भएका छैनन्। आज अनुदान छन् कृषिमा, करोडौँ करोडौँ अनुदान आएको छ, लोन आएको छ, सहुलियत कर्जा भनेर नारा टाँसिएको छ, टाँगिएको छ। तर ती मुठीभर जो झन्डा बोकेर विभिन्न राजनीतिक पार्टीको गुलाम बनेर हिँडेका छन्, विभिन्न राजनीतिक पार्टीका नेताहरूको गुलाम बनेका छन्, हो तिनै आसेपासेहरूका लागि करोडौँ अनुदान छुट्याइने गरिन्छ, ती बजेटहरू छुट्याउने गरिन्छ र लोन पास गरिने गर्छ। यस्ता योजना बोकेर हिँडेर अनुदान त परिजाओस्, ऋण पनि नपाएर खाडी परदेशिएको म पनि एउटा उदाहरण पात्र हुँ। मेरा पनि भावना सेम उस्तै प्रेम आचार्यका जस्तै छन्। हो, ती भावना मैले तपाईँको माझमा पस्किन गइरहेको छु। आज राज्य मुखदर्शक भएको छ, प्रेम आचार्य जस्ताका घटना हेरिरहेको छ। ठुलो ठुलो संसद भवन अगाडि नागरिक न्याय माग्दै भौतारिन्छ र जिउँदै शरीरमा पेट्रोल छर्केर जल्छ। प्रेम तिमी एउटा उदाहरण पात्र बनेका छौ। हो, तिमी एउटा उदाहरण मात्रै बनेका छौ। तिमीले त्यो साहस गरेका छौ, अन्यायको विरुद्धमा नयाँ विद्रोहको ज्वारभाटा छेडेका छौ र आफै जलेर आफ्नै शरीरमा आगो लाएर आफै तिमी तडपी तडपी चित्कार छोडेर जलेका छौ। त्यसको सम्झनामा आज हृदय विदारक एउटा भावना लेखेको छु। जुन माघ 10 गते त्यो घटना नेपालमा देखेँ। म प्रवास हाल कतारमा छु र आज प्रवासबाटै त्यो भावना पोख्न गइरहेको छु। तमाम तमाम देश विदेशमा छरिएर रहनुभएका लाखौँ लाख युवा प्रेमीहरूको लागि यथार्थ मेरा यी भावना कविता मन पर्यो भने भिजिट नेपाल टिभीलाई एक सब्सक्राइब गर्नुहुनेछ, सेयर गर्नुहुनेछ आशावादी छु। हामी जस्ता युवाहरूले यस्ता दलाल भ्रष्ट नेताहरूका कारणले हाम्रो देश छोड्न विवश छौँ, हामीले डिप्रेसनमा जान बाध्य छौँ। तर हामीले यस्ताको अन्याय अत्याचारको विरोध गर्नुपर्छ, खटेर डटेर गर्नुपर्छ। हामी झुकेर होइन, हामी मरेर होइन, केही गरेर देखाउनुपर्छ। हामीले केही गर्ने एउटा भावना बोकौँ, निराश नहुनुहोस्, हामी धैर्य गर्नुपर्छ भन्ने ऊर्जाशील भावना शुद्ध प्रेम आचार्यलाई हार्दिक श्रद्धाञ्जली स्वरूप यो कविता वाचन गर्न गइरहेको छु। जुन कविता तपाईँको माझमा पस्किन गइरहेको छु र कविता मन पर्यो भने सेयर गर्नुहुन्छ। प्रेम तिमी जल्दाखेरि लाखौँ युवाहरूको सपना जलेको थियो। प्रेम तिमी जल्दाखेरि लाखौँ युवाहरूको सपना जलेको थियो, स्वाभिमानको धरोहर ढलेको थियो, ऊर्जाशील शरीर फतक्क गलेको थियो। प्रेम तिमी जल्दाखेरि लाखौँ युवाहरूको सपना जलेको थियो। हदै सहेका थियौ व्यथा पीर, हदै सहेका थियौ व्यथा र पीर, तिमीलाई कायर भनौँ या साहसी वीर। हदै सहेका थियौ व्यथा र पीर, तिमीलाई कायर भनौँ या साहसी वीर, आफूले स्वरोजगार हुने धेरै कोसिस गर्यौ, आफूले स्वरोजगार हुने धेरै कोसिस गर्यौ, तिमी फुल बनेर फुल्न नपाई झर्यौ। आफूले स्वरोजगार हुने धेरै कोसिस गर्यौ, तिमी फुल बनेर फुल्न नपाइकन झर्यौ। उता संसद भवनभित्र नेताहरूको भाषणको दोहोरी चलेको थियो। उता संसद भवनभित्र नेताहरूको भाषणको दोहोरी चलेको थियो। त्यो भवनको छेउ सडकमा, त्यो भवनको छेउको सडकमा न्यायको चित्कारमा तिम्रो शरीर जलेको थियो। त्यही भवनको छेउको सडकमा न्यायको चित्कारमा तिम्रो शरीर दन दन जलेको थियो। नालायक सरकारले सधैँभरि सोधा सिधा जनतालाई आँखा छलिरहेको थियो। नालायक सरकारले सधैँभरि सोधा सिधा जनतालाई आँखा छलिरहेको थियो। पद कुर्सी सत्ताको चाकरीको चलिरहेको थियो। पद कुर्सी सत्ताको चाकरी चलिरहेको थियो। यता तिम्रो शरीर न्याय माग्दै दन दन जलिरहेको थियो। यता न्याय माग्दै तिम्रो शरीर दन दन जलिरहेको थियो। तिमी गलत हुँदै होइनौ, तिमी गलत हुँदै होइनौ, गलत छ यो दलाल संसदीय व्यवस्था। तिमी गलत हुँदै होइनौ, दलाल छ यो संसदीय व्यवस्था, गलत छ यो दलाल संसदीय व्यवस्था। नामको मात्र आयो देशमा गणतन्त्र, नामको मात्र आयो देशमा गणतन्त्र। दर्दनाक पीडा छ गरिबको अवस्था, दर्दनाक पीडा छ गरिबको अवस्था। तिमी गलत हुँदै होइनौ, गलत छ यो दलाल संसदीय व्यवस्था। तिमी गलत हुँदै होइनौ, गलत छ यो दलाल संसदीय व्यवस्था। शोषित पीडित युवाहरू न्यायको लागि विद्रोह गर्यौ। शोषित पीडित युवाहरू भई न्यायको लागि विद्रोह गर्यौ। निमुखा जनतालाई न्याय छैन भनी आफू आफ्नै शरीरमा आगो लगाई आफै मर्यौ। शोषित पीडित युवाहरूको न्याय छैन भन्दै निमुखा जनताहरूलाई न्याय खातिर लड्यौ। प्रेम तिमीले कस्तो साहस गर्यौ, प्रेम तिमीले कस्तो साहस गर्यौ। अन्धो बहिरो सरकारको आँखा कान खोल्नलाई, अन्धो बहिरो सरकारको आँखा कान खोल्नलाई आफ्नो शरीरमा आगो आफैले लगाई जिउँदै चितासरी जलेका छौ। अन्धो बहिरो सरकारको आँखा कान खोल्नलाई आफ्नै शरीरमा आगो आफैले लगाई जिउँदै चितासरी जलेका छौ। संसद भवन अगाडि छटपटाउँदै ढलेका छौ। संसद भवन अगाडि छटपटाउँदै ढलेका छौ। प्रेम लाखौँ युवाको पीडाको आवाज बोलेर तिमी जल्दै जलेका छौ। हो, तिमी लाखौँ युवाहरूको आवाज बोकेर तिमी जलेका छौ। अथक यात्रीहरू आज गलेका छन्, तिमी एउटा उदाहरण पात्र बन्यौ। अथक यात्रीहरू आज जलेका छन्, तिमी एउटा उदाहरण बन्यौ। हजारौँ युवाहरू देशभक्ति स्वाभिमानभित्र कति जलेका छन्। हजारौँ युवाहरू देशभक्ति स्वाभिमानभित्र कति जलेका छन्। अथक यात्रीहरू आज गलेका छन्। यो नेपालको नाजुक अवस्था हो। यो नेपालको नाजुक अवस्था हो। नाम गरिब दुखी हितको गणतन्त्र, नाम गरिब दुखीको हितको गणतन्त्र, नाम गरिब दुखीको हितको गणतन्त्र, तर यो दलाल भ्रष्टको नव सामन्तको सामन्ती व्यवस्था हो। तर यो दलाल भ्रष्ट नव सामन्तवादको सामन्ती व्यवस्था हो। नाम गरिब दुखीको हितको गणतन्त्र, नाम गरिब दुखीको हितको गणतन्त्र, नव सामन्तवादको सामन्ती व्यवस्था। यो नेपालको नाजुक अवस्था, यो नेपालको नाजुक अवस्था। प्रेम तिमी, प्रेम तिमी, तिमी, प्रेम तिम्रो कहानीले मुटु छिया छिया बनेको छ। प्रेम तिम्रो कहानीले मुटु छिया छिया बनेको छ। तिमी देश छोडेर अरू देश जान सक्थ्यौ, तिमी देश छोडेर अरू देश जान सक्थ्यौ, सपनाहरूबाट हरेस खान सक्थ्यौ। प्रेम तिम्रो कहानीले मुटु छिया छिया बनेको छ। तिमी देश छोडेर अरू देश जान सक्थ्यौ, सपनाहरूबाट हरेस खान सक्थ्यौ, तर तिमीलाई देशभक्ति स्वाभिमानको भूतले अकालमा लगी छाड्यो। तर तिमीलाई देशभक्ति स्वाभिमानको भूतले अकालमा लगी छाड्यो। धरती छोड्यौ चितासरी जिउँदै तिमी जली, धरती छोड्यौ चितासरी जिउँदै तिमी जली। प्रेम आचार्य तिमीलाई हार्दिक श्रद्धाञ्जली, प्रेम आचार्य तिमीलाई हार्दिक श्रद्धाञ्जली। धरती छोड्यौ चितासरी जिउँदै तिमी जली, प्रेम आचार्य तिमीलाई हार्दिक श्रद्धाञ्जली। आदरणीय दर्शकवृन्द, आज एउटा युवा आफ्नो शरीरमा आगो लगाएर जिउँदै जलेको यो गणतन्त्र पछाडि अब भनौँ यो धेरै पछाडिको संसदीय व्यवस्थामा को विद्रोहको एउटा ज्वलन्त उदाहरण हो। शान्ति स्थापना भएपछि सर्वहारा वर्ग गरिब दुखीको लागि न्यायको लागि ठुला ठुला धेरै आन्दोलनहरू भए, तर आन्दोलन भए पनि ती सम्झौतामा टुङ्गिएका छन्। जति नयाँ सरकार फेरिए पनि, केही नयाँ अनुहार आए पनि यही दलाल संसदीय व्यवस्थाको पद कुर्सीको चाकडीमा लोभ लालचमा फँसेका छन् र विदेशीको गुलाम बनेका छन्, स्वाभिमान बेचेका छन् र आज लाखौँ लाख युवाहरूलाई एउटा राजनीतिक गोटी बनाइरहेका छन्, राजनीतिक कार्यकर्ता बनाएर एउटा ढाल बनाइरहेका छन्, बेरोजगार उत्पादन गर्ने कारखाना खोलिरहेका छन्। हो, आज आफ्नै देशमा स्वदेशमा उद्योग धन्दा खोल्न तछाड मछाड गरिँदैन। आज उद्योगमा कल कारखाना, कृषि फार्म, कृषि कम्पनी खोल्न तछाड मछाड गरिँदैन। आज पार्टी खोल्न तछाड मछाड गरिन्छ, आज नेतागिरी गर्नको लागि तछाड मछाड गरिन्छ। आज तिनै विभिन्न नाम गरेका सामाजिक अभियन्ता नाम दिएर खोलेका फाउन्डेसनहरूलाई राज्यले करोडौँ पैसा दिन्छ, लाखौँ पैसा दिन्छ। आज एउटा गरिब एउटा स्वाभिमान बोकेर परदेशमा गएर परदेशमा हजारौँ लाखौँको तलब छोडेर आज आफ्नो देशलाई आत्मनिर्भर बनाउँछु, आफ्ना देशका चियालाई परदेशमा निर्यात गर्छु, आफ्ना स्वदेशी उत्पादनलाई स्वदेशमै एउटा वितरण गर्छु, परदेशमा वितरण गर्छु भनेर फर्केको युवा आज ऋण नपाएर ब्याङ्कहरूको शास्ति, ब्याङ्कहरूको एउटा बदमासीका कारण अकालमा आत्महत्या गर्नु पर्यो, कायर भएर मर्नु परेको छ। आज त्यस्ता कुनै फाउन्डेसनलाई आज मन्त्रीको ओहदामा पुगेका छन्। आज दिन दहाडै यस्ता घटनाहरू घटिरहेका छन्। किसानहरूका समस्या दिउका तिउ छन्, आज युवाहरूका सपना दिउका तिउ छन्। आज खाडीमा पासपोर्ट बेच्नको लागि, श्रम स्वीकृति गर्नको लागि एउटा सहज बनाइदे भनेर सरकार ठुलो नाक फुलाउँछ अनि एउटा सेलिब्रेटी जस्तो बन्छ, चर्चा कमाउँछ। आज परदेशमा भएका लाखौँ लाख युवाहरूले आफ्नो घर देशमा आफ्ना परिवारलाई सम्झेर केही एउटा सानो कोसेली उपहार लान रोकठोक गरिन्छ। हो, यो दलाल सरकार छ, दलाल सामन्ती व्यवस्था छ, गरिब दुखीको हितको न्याय कहिले पनि भएको छैन। त्यसैले हरेक सचेत युवाहरू अब जाग्नुपर्ने बेला भएको छ। कुनै दलाल पार्टी होइन, कुनै राजनीतिक नेतागिरीको पछि होइन, स्वतन्त्र चन्द्र सूर्य झन्डा बोकेर उठ्नुपर्ने बेला भएको छ। सारा शोषित पीडितहरू जुट्नुपर्ने बेला भएको छ। हो, आफ्नो देशको स्वाभिमान बचाउन, स्वतन्त्रता बचाउनको लागि यस्ता काला करतुतहरू, भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारीहरू जसले लाखौँ लाख भ्रष्टाचार गरेका छन्, हामी हाम्रा रेमिटान्समाथि खेलवाड गरेका छन्, हामीले तिरेका करमाथि बदमासी एसा र मोजमस्ती गरेका छन्। हो, तपाईँले देखिसक्नु भएको छ अहिलेको सरकार एउटा उपप्रधानमन्त्री हुँदा हुने सरकारमा चार चारजनालाई, ती तीनजनालाई उपप्रधानमन्त्री दिइन्छ। त्यो भनेको के रहेछ भन्दाखेरि आज सत्ता कुर्सी पदको लागि आज नालीमा मुख गाड्न तयार छन् यी नालायकहरू। यिनलाई नालायक भन्नुपर्छ, यिनलाई कुनै नायक होइन। आज आम जनता गरिब दुखीको भावनामाथि खेलेर, गरिब दुखीको भावनामाथि चाहिँ खेलेर इमोसनल ब्ल्याकमेल गरेर नेतागिरी गरेका यस्ता नव सामन्तवादीहरू जति जुनै नयाँ अनुहार आए पनि यो दलाल संसदीय व्यवस्था रहेजेलसम्म भएजेलसम्म नेपाली श्रमजीवी वर्गहरूको हक हितको कुनै न्याय हुने छैन, युवाहरूले न्याय पाउने छैनन्, खाडी नै जानुपर्ने हो, देश छोडेर आज लोन पाउने छैनन्। मसँग धेरै उदाहरणहरू छन् जसले एउटा कुनै नेताको नेतागिरी गरेर करोडौँ लोन पाएका छन्, करोडौँ अनुदान पाएका छन् र कृषि भनेर एउटा कागजी रूपमा विभिन्न भ्रमको खेती गरेका छन् र एउटा अकुत सम्पत्ति, व्यक्तिगत सम्पत्ति थुपारेका छन्। हो, यस्ता दलालहरूको पर्दाफास गर्नुपर्नेछ, काला बजारीहरूको पर्दाफास गर्नुपर्नेछ भन्दै आज एउटा प्रेम बानिया मात्रै जिउँदै जलेका छैनन्। हामी जस्ता, म जस्ता लाखौँ लाख युवाहरू जलेका छन्। आज म पनि आज आफ्नो देश छोडेर परदेशमा आज खाडीको एउटा देशमा सपना खोजिरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँले यी भावना मन पर्यो भने लाखौँ लाख दर्शक श्रोतामाझ पुर्याउनुहुनेछ। अन्याय अत्याचारको विरुद्धमा चाहे गलामा फाँसी किन नलागोस्, मर्नु किन नपरोस्, म निरन्तर आवाज उकालिरहनेछु, बोलिरहनेछु। मेरा पनि उस्तै छन् प्रेम आचार्यका जस्तै पीडा र वेदना म पोख्नेछु तपाईँहरूको माझमा भन्दै म राज धमला निश्चल ओखलढुङ्गे यो गलत स्थितिको विरुद्ध तपाईँको आवाज आज एक प्रेम आचार्य उदाहरण पात्र हुन्। तिनै प्रेम आचार्यलाई सम्झिँदै आज उनीलाई कायर म भन्दिनँ, उनलाई साहसिक ठान्छु, जहाँ आज संसद भवन अगाडि जिउँदै जलेर यो दलाल सरकारहरूको, यो नालायक सरकार भन्छु, जबसम्म युवाहरूलाई ठोस नीति, एउटा दीर्घकालीन नीति बनाएर स्वदेशमा फर्किने एउटा त्यो वातावरण, एयरपोर्ट आएका एउटा विदेश जान आएका युवाहरूलाई ठुलो होर्डिङ बोर्ड हेर्ने बित्तिकै त्यस्तो अफरले आज परदेश छोडेर घरदेशमै बनाउँछु भन्ने त्यो एउटा वातावरण नबनिएजेलसम्म यो सरकारको यो गतिविधि, यी नेताका भ्रष्टहरूको विरुद्धमा म भण्डाफोर गरिरहन्छु भन्दै तपाईँ पनि साथ दिनुहोस्। तपाईँले पनि यस्ता सही सकारात्मक सोचलाई आज हामी कुनै सेलिब्रेटी बन्नको लागि, कुनै अभियन्ता चलाउनको लागि अथवा आफू नेतृत्वमा आउनको लागि, राजनीति गर्नका लागि यी मेरा भाषणहरू मैले गरिरहेको छुइनँ। मैले यथार्थपरक पीडा दिइरहेको छु, आम गरिब दुखीका भावना बोलिरहेको छु भन्दै म स्वतन्त्र एउटा नागरिकको हिसाबले चन्द्र सूर्य झन्डा बोकेको छु, उठाएको छु। यी दलालहरू सबै उस्तै रहेछन्, जुनै जोगी आए पनि कानै चिरेका भन्ने एउटा उखान छ। हो, जोसँग हामीले अपेक्षा गरेका छौँ यी सबै दलाल हुन्। आज सरकारले करोडौँ पैसा दिन्छ, कुनै एउटा फाउन्डेसनलाई उकास्न खोजिरहेको छ। आज कसैले एउटा फाउन्डेसनको नाममा करोडौँ पैसा डुबाउँछ, त्यसलाई उकास्नको लागि लबिङ गरिन्छ अनि गुहार मागिन्छ, हार गुहार मागिन्छ। आज एउटा उद्यमशीलता बन्छु, उद्योग खोल्छु र आफ्नै देशमा स्वरोजगार बन्छु भन्ने युवाले एउटा न सहुलियत कर्जा पाएको छ, न कुनै अनुदान पाएको छ। आज जिउँदै शरीरमा आगो जलेर आगो लाएर मर्नुपर्ने अवस्था छ। धेरै बाहिरी रूपमा हामी हाँसी खुसी हिँडे पनि हाम्रा तन मन वचनहरू यसै गरी भतभत जलेका छन्। हो, हाम्रा देशमा, आफ्नै देशमा जन्मभूमिमा बसेर परिवारसँग हाँसखेल गरेर केही गर्ने सपना, उद्यमशीलता, उद्योग अगाडि बढाउने सपना मेरा पनि थिए, तपाईँका पनि छन् होला। ती सपना भएका हरेक युवाहरूले खबरदारी गर्नुपर्छ भन्दै म रात हमला निश्चल ओखलढुङ्गे। यो प्रेम तिमी जल्दाखेरि लाखौँ युवाहरूको सपना जलेको थियो, स्वाभिमानको धरोहर ढलेको थियो, ऊर्जाशील शरीर फतक्क गलेको थियो। प्रेम तिमी जल्दाखेरि लाखौँ युवाहरूको सपना जलेको थियो। हो भन्दै धरती छाड्यौ चितासरी जिउँदै तिमी जली, धरती छाड्यौ चितासरी जिउँदै तिमी जली, प्रेम आचार्य तिमीलाई हार्दिक श्रद्धाञ्जली भन्दै बिदा भएँ। हस्त धन्यवाद। मन पऱ्यो भने भिजिट नेपाल टिभीलाई एक सब्सक्राइब गर्दै सेयर गरिदिनुहोस्। हस्त।